र फुकलुक भन्ने जुन परम्परा छ उहाँहरूको मत अनुसार तत्त्व ज्योतिषको बाघ महिना कहिले पर्छ? मङ्सिरमा पर्छ भनेर भन्छन् र तत्त्व ज्योतिष अनुसार मङ्सिरमा नै लो फेरिन्छ, त्यतिखेर सूर्य चाहिँ उत्तरायण हुन्छ, त्यो बेलामा नै लो फेरिन्छ भनेर भन्छ। तर त्यो उहाँहरूको मात्रै मत हो, अरूको होइन। गोङदु काजो भन्ने एउटा परम्परा छ, त्यसमाथि हाम्रो एउटा परम्परा के छ भन्दाखेरि निङमा परम्परा, तिब्बतको निङमा परम्परा अनुसारहरूमा पनि के छ भन्दाखेरि बाघ महिना चाहिँ मङ्सिर महिना पुसमा पर्छ भन्ने एउटा छ। त्यसको प्रभाव म काभ्रेमा देख्छु कि म हतपत कुरा उठाउँदिनँ। काभ्रेमा मैले तापा ल्होछार भनेको धेरैले भनेको सुन्छु है, कता कता त्यसको प्रभाव पनि छ है, तापा ल्होछार भन्छ। त्यो अनुसार चाहिँ के हुन्छ भन्दाखेरि पहिला मङ्सिरको पुस्तकको नाम म भन्छु है त। अहिले मसँग यहाँ म तपाईँहरूलाई पुस्तक पनि देखाउन सक्छु। ख्युङलुक, यो ख्युङनाक लुक हो, यो यसले मङ्सिर, यसले के भन्छ गोदा, गोदा भनेको मङ्सिरमा बाघ महिना पर्छ र त्यतिखेर यो पर्छ भन्छ। नयाँ वर्ष, तत्त्व ज्योतिषको नयाँ वर्ष, हामीले मान्ने नयाँ वर्ष चाहिँ तत्त्व ज्योतिषको आधारमा हो। तर यो किताब ख्युङनाक लुकले चाहिँ के भन्छ भन्दाखेरि मङ्सिरमा पर्छ। जुङची मेङमाङ दावे वेसेर जो चाहिँ लोचन धर्मश्रीले लेख्नु भएको छ, यो पुस्तक अनुसार बाघ महिना कहिले पर्छ? मङ्सिरमा पर्छ। मङ्सिरमा नै तत्त्व ज्योतिषको अनि नयाँ वर्ष पर्छ भनिन्छ। जुङवे चावा रिन्चेन कुन्दु भन्ने यहीँ फेरि अर्को किताब छ, दुईटा चावा छ यहाँ, जसबाट चाहिँ तत्त्व पात्रो भन्छ, तत्त्व ज्योतिषको अनि के भन्छ लोथो भन्छ, लोथो। यो दुईटै पुस्तक यो भित्र के भन्छ जुङची मेङमाङ दावे वेसेर अनि यो जुङवे चावा रिन्चेन कुन्दु भन्ने पुस्तकले के भन्छ भन्दाखेरि मङ्सिरमा बाघ महिना पर्छ, त्यतिखेर तत्त्व ज्योतिषको नयाँ वर्ष भनेर यो किताब। जुङचे मेङमाङ दावे वेसेर कहाँ कहाँ पढाउँछ भन्दाखेरि अहिले जति पनि टिबेटन गभर्मेन्टको स्कुलहरू छ, ज्योतिष पढाउने स्कुल, त्यहाँ चाहिँ जुङचे मेङमाङ दावे वेसेर अधिकांशले पढाउँछ। धेरै प्रसिद्ध किताब हो। यति मात्रै अलिकति तलमाथि छ, अरू सबै एकदम राम्रो छ। यसको मत भनेको यति मात्रै बाजिन्छ। अब आयो कुरा पुस महिनामा, जसलाई हामी 12 महिना भनिरहेछ हाम्रा कतिपय हाम्रो नेपालमा, उहाँहरूले भन्नुहुन्छ 12 सोनाम ल्होछार, उहाँहरूले चाहिँ यही कुरा मात्रै जान्दछ, अरू केही जानेको छैन धेरैले। 12 महिनामा पर्छ सोनाम ल्होछार, त्यस कारणले गर्दा यो 12 महिना चाहिँ ल्होछार होइन भनेर उहाँहरूले त्यही मात्रै दाबी गरेको हामी पाउँछौँ। तर यो 12 महिनामा ल्होछार मान्ने परम्परा चाहिँ घुङ्दु काजो र धेरै निङमा परम्परा अनुसार चाहिँ 12, उनीहरूले 12 भन्छ, हामीले चाहिँ के भन्छौँ निङमा सम्प्रदायले पुस महिना भन्छ त्यसलाई, पुसमा लो फेरिन्छ भनेर हामी मान्छौँ। तत्त्व ज्योतिषको बाघ महिना कहिले पर्छ? पुसमा पर्छ भनेर हामी भन्छौँ र पुसमा नै लो फेरिन्छ भनेर केही निङमा सम्प्रदाय गोङदु काजो परम्पराले भन्छ। त्यसमध्ये मैले पढेको ग्रन्थ, अत्यधिक माया गरेर पढेको ग्रन्थ चाहिँ यो उत्पल मुम्बे दोस्याल हो। उत्पल मुम्बे दोस्यालमा के भनेको छ भन्दाखेरि पुस महिना, बाघ महिना पुसमा पर्छ, पुसमा नै यो ल्होछार हुन्छ है तत्त्व ज्योतिष यो किताब। यो हामी आफूले माया गरेको रङलुक भन्छ यसलाई। हामी निङमाहरूले पहिला यो पढ्नुपर्छ, पढ्छौँ। अहिले पनि निङमा स्कुलमा यो पढाउँछ। यो अब नाम किन गुरुहरूको नाम लिने, किन स्कुलको नाम लिने, यो नलिकन म यो भन्न चाहन्छु। मिफम रिम्पोछेले लेख्नु भएको छ एउटा नाक्चीको नाक्ची मोन्डो रप्सल मेलोङ भनेर, त्यसमा पनि पुसमै बताएको छ। मिफम रिम्पोछे भनेको निङमाको ज्ञानको सूर्य हो। उहाँ 19औं शताब्दीमा महान विद्वान हो। मिफम रिम्पोछे भनेपछि नचिन्ने कोही पनि छैन। र यो सबैभन्दा पुरानो तिब्बतमा ग्याल्बो ठिसोङ देचेनको पालीमा स्थापना भएको सोनाम ल्होछार हो। सबैभन्दा पुरानो मध्ये एउटा यो, त्यो ग्याल्बो ठिसोङ देचेनको पालीमा भएको थियो। यता माघमा लो फेरिन्छ भन्ने चाहिँ कसले भन्छ भन्दाखेरि माघमा लो फेरिन्छ भन्ने परम्परा चाहिँ विशेष गरिकन छुर्लुक परम्परा र चीनको अनि स्याली परम्पराहरूले चाहिँ त्यो भन्छ। चीनको स्याली डाइनेस्टीको परम्पराहरूले र छुर्लुक परम्पराले तामाङहरूले तामाङ समुदायहरूले चाहिँ माघ महिना, बाघ महिना भनेको माघमा पर्छ, यो बेला लो फेरिन्छ भन्ने परम्परा यो छ। र अर्को कुरा के हो भन्दाखेरि ग्याल्बो ल्होछार जुन हामी मान्छौँ है, यो ग्याल्बो ल्होछार मान्ने एउटा विशेष गरिकन टिबेटन गभर्मेन्ट छ, उहाँहरूले पनि भोटको ल्होछार तत्त्व ज्योतिष अनुसार पनि होइन, कार्ची अनुसार पनि होइन, तर भोटको आफ्नो ल्होछार चाहिँ माघमा पर्छ भनेर भन्छ। यो चाहिँ जुङचे मेङाक धावे यसैमा लोचन धर्मशिवले भन्नुभएको छ। यही चावै छ, यो कुरा व्याख्या गरिराख्नु भ्याउँदैन। यसैमा के छ, मङ्सिरमा तत्त्व ज्योतिषको बाघ महिना पर्छ, तत्त्व ज्योतिष अनुसार नयाँ वर्ष हो, तर हाम्रो भोटको परम्परा अनुसार चाहिँ माघमा नै छुदा भनेको माघ, माघमा डुब्दा भन्छ त्यसलाई, तत्त्व ज्योतिषको गरुड महिना पर्छ उनीहरू अनुसार, फुक्लुक अनुसार त्यतिखेर नै भोटको नयाँ वर्ष भनेर मान्ने चलन छ। यो कहिलेदेखि भयो भन्दाखेरि कुन वर्षदेखि भयो भन्दा पहिला मङ्सिरमा मनाउने परम्परा चाहिँ कहिलेदेखि भयो, ग्याल्पो ठिराल पचेनको पालिमा 10औं शताब्दीमा चाहिँ, अनि जतिखेर पुसमा लो मानिरहेको थियो नयाँ वर्ष, त्यो बेलामा चाइनासँग एउटा युद्ध हुँदाखेरि एक महिना अघि पारेर चाहिँ युद्ध गरेर उहाँले विजय प्राप्ति गर्नुभएको थियो। त्यो बेलादेखि मङ्सिरमा लो मान्ने नयाँ वर्ष मान्ने परम्परा 10औं शताब्दीबाट फैलिएको रहेछ। अब यो माघमा फेरि लो मान्ने परम्परा कहिलेबाट भयो भन्दाखेरि सन् 1226 या 27, I am very confuse on it, 26 या 27मा, सन् 1216मा मङ्गोलको जिङ्गिस खानले तिब्बतको मियाग प्रदेशमा आक्रमण गरेर लगभग 10 वर्षपछि 1226 या 27मा चाहिँ भोटको अनि राजा धोर्जेपाललाई हत्या गरेर चाहिँ उहाँले मियाग प्रदेश मङ्गोलको अधीनमा पार्नुभयो। त्यो बेलामा मङ्गोलको राजा जिङ्गिस खानले राज्य जितेको विजय उत्सवको नाममा चाहिँ माघ महिनामा होर ग्याल्बो ल्होछार भनेर मनायो। ग्याल्बो लोसारको नाम हजुरले कण्ठ गर्नुहोस्, होर ग्याल्बो ल्होछार, मङ्गोल राजकीय नयाँ वर्ष, अर्थात् मङ्गोल राजाको सत्ताको सुरुवात भएको नयाँ वर्ष भनेर उनीहरूले होर ग्याल्बो लोसारको रूपमा मनाए। ग्याल्बो ल्होछार मात्रै होइन, होर ग्याल्बो ल्होछार भन्नुपर्छ। त्यो बेलामा भयो। पछि गएर उहाँको त्यो मियाग प्रदेशको सत्ता उहाँको छोरालाई गयो। सन् 1200 इस्वी सम्वत 1252मा अनि के गर्यो भन्दाखेरि भोटको एकदम प्रकाण्ड विद्वान र धर्मगुरु साक्य ढोगेन छोगल फाप्पा हुनुहुन्थ्यो, उहाँलाई जिङ्गिस खानको छोराले गुरु थाप्नुभयो। तन्त्रको सम्पूर्ण कुराहरू 8 वर्षसम्म उहाँले वाङ लुङ छिपाएपछि अन्तमा जिङ्गिस खानको छोराले मियाग प्रदेश आफ्नो गुरुलाई चाहिँ दक्षिणा स्वरूप मियाग प्रदेश चढाउनु भयो। त्यो बेलासम्म के एउटा समस्या थियो भन्दाखेरि सुरुमा सन् इस्वी सम्वत 638मा सोङचेन गोम्बोले ग्यासा हुसिन कोङ्जोलाई जब चीनबाट तिब्बत ल्याउनु भएको थियो, त्यो बेलामा चाहिँ माघमा नै लो मनाएको थियो। फेरि यो कुरा हामीले बिर्सिनु हुँदैन। त्यसो हुँदाखेरि चन्द्रपात्रको आधारमा मङ्सिर, पुस र माघ 3 महिना फरक फरकमा ल्होछार मान्ने परम्परा चाहिँ तिब्बतमा विकास भइसकेको थियो। साक्य ढोगेन छोगुफु फाक्पाले भोटलाई एकरूपता ल्याउनुको लागि, एकरूपमा सांस्कृतिक रूपमा एकरूपता दिनको लागि अनि भोट त्यो बेलामा टुक्रा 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 भएको थियो। लाङ धर्मको शासनपछि चाहिँ उहाँकै छोराछोरीहरू चाहिँ एकले अर्कोलाई मार्ने काट्ने गर्दाखेरि सत्ता विभाजन भएर चाहिँ टुक्रा टुक्रा हुँदा त्यसकै फाइदा लिएर जिङ्गिस खानले के गर्यो, मियाग प्रदेश जितेको थियो। अनि साक्य ढोगेन छोगुफु फाक्पाले इस्वी सम्वत 1260मा यो कुरालाई टुक्रा हुनु दिनु हुँदैन, एक रूप बनाउनु पर्छ, एउटा भोट बनाउनु पर्छ भनेर एक भोटको ठुलो अभियान थाल्ने क्रममा चाहिँ सन् 1260मा उहाँ आफै पनि ज्योतिषविद हुनुहुन्थ्यो, तर त्यो बेलामा एकदम विद्वान न्योङतोङ दोर्जे प्याल्सङ र दोर्जे पल नाम गरेको महापन एउटा विद्वान हुनुहुन्थ्यो, ज्योतिषविद हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ लु तपाईँले यो कुन ल्होछार ठिक हो त, यो यसको पात्रो गर्ने प्रकाशन गरेर निर्धारण गर्नुहोस् भनेर उहाँलाई जिम्मा दिनुभएपछि दुईजना न्योङतोङ दोर्जे पल्सङ र दोर्जे पालले चाहिँ त्यो बेलामा चन्द्रपात्रको आधारमा मानिन्थ्यो ल्होछार। सन् 1027मा कालचक्र ज्योतिष चाहिँ सोमनाथ, हाम्रो यो कहाँ भन्छ भन्दाखेरि खाचे पण्डित भन्छौँ हामीले, काश्मीरको महापण्डित सोमनाथले तिब्बतमा लग्नु भएको थियो। तर मान्छेमा डाउट थियो, यो साँच्ची नै बुद्धको धर्मदेशना हो कि होइन भने कता कता कन्फ्युजहरू थियो।
त्यस कारणले गर्दा अधिकांश लोकप्रिय के थियो, ल्होछार मान्ने, महिना मान्ने, चन्द्रपात्रोको आधारमा मानिन्थ्यो सन् 1260 सम्म। अनि त्यो बेलामा दुईजना ज्योतिषविदले के गर्नुभयो भन्दाखेरि चीनको होङले पात्रोलाई आधार मानेर कुन चाहिँ ठिक रहेछ भनेर सारा कुराहरू गन्ती गर्दाखेरि माघ महिना नै तत्त्व ज्योतिषको अनुसार चाहिँ अनि नयाँ वर्ष रहेछ भनेर उहाँले शाक्य लोथो बनाउनु भयो। शाक्य लोथो, शाक्य पात्रो, त्यो पात्रो शाक्य ढोगन फाक्पालाई दिनुभयो। शाक्य ढोगन चोगेल फाक्पाले हेरेर चाहिँ यही नै ठिक रहेछ भनेर उहाँले पनि त्यसमा सहमति गरेर राष्ट्रिय स्तरमा चाहिँ अब चाहिँ हामीले यो मान्नुपर्छ है, माघलाई मान्नुपर्छ है भनेर माघमा फेरि मान्ने राष्ट्रिय स्तरको घोषणा भएपछि त्यहाँबाट फेरि शाक्य लोथो अनुसार मान्दै मान्दै गरेर सन् 1260बाट 1446सम्म त्यही अनुसार चले, माघमै मान्ने मान्दै चले। अब एउटा फेरि समस्या कहाँ आइपुग्यो भन्दाखेरि 1400 इस्वी सम्वत 1447मा अनि हाम्रो यो कालचक्र ज्योतिषको तीनवटा ठुल्ठुलो परम्परा थियो। अनि चामी परम्परा भन्ने तेस्रो कर्मापाले लेख्नु भएको जुन ज्योतिष अनुसार चामी परम्परा, कालचक्रको चामी परम्परा फैलिएको थियो। कालचक्रको पनि थुप्रै ज्योतिष परम्परा छ, टाउको दुख्छ। यो कुरा बुझ्नुको लागि अलिकति बिस्तारै बुझ्दै जाने कुरा हो। तीनटा परम्परा मध्ये आफ्नो आफ्नो गुरु अनुसारको परम्परालाई उहाँले एडप्ट गरेर छुर्फु जामयाङ दोन्ड्रुप वेसेलले, नाम हजुरले कण्ठ गर्न सक्नुहुन्छ, छुर्फु जामयाङ दोन्ड्रुप वेसेलले सन् 1447मा छुर्फु लोथो बनाउनु भयो। जुन लोथोमा चाहिँ पहिला चन्द्रपात्रो थियो, 1446सम्म 14 पात्रो थियो, चन्द्रपात्रो थियो भनेदेखि अनि त्यो बेलामा 1447मा चाहिँ सौर्य पात्रोको सिद्धान्त पनि थपेर के बनाउनु भयो, लुनी सोलर पात्रो बनाउनु भयो, चन्द्र सौर्य पात्रो बनाउनु भयो। त्यो बेलामा सन् 1447 पहिलो इतिहास हो तिब्बतको। त्यो गर्दाखेरि एउटा अब चन्द्रपात्रोको अनुसार 354 दिन हुन्छ एक वर्षमा, एक महिनामा 29.5 दिन हुन्छ चन्द्रपात्रो अनुसार, एक वर्षमा 354 दिन हुन्छ। जबकि सौर्य पात्रो अनुसार एक महिनामा 30.5 दिन हुन्छ, एक वर्षमा 365 दिन 15 घडी अनि समथिङ पला विपला हुन्छ। त्यसो गर्दाखेरि 11.5 दिन, लगभग 11.5 दिन चाहिँ एक वर्षमा चन्द्रपात्रो र सौर्य पात्रोको मिल्दैन। अनि मलमास भन्छ, अधिक मास भन्छ, त्यहाँ थप्ने एउटा व्यवस्था छ। उहाँले त्यसरी थपेर एउटा छुर्फु लोथो भनेर बनाउनु भयो। त्यही सालमा फुक्पा लुन्डुप ग्याम्छो, ग्याम्छो नामसुङ भन्छ विशेष गरिकन फुक्पा लुन्डुप ग्याम्छोले फुक्पा परम्पराको एउटा चन्द्र सूर्य पात्रो बनाउनु भयो। उनीहरूको दुईटै पात्रोले ल्होछार कहिले पर्छ भन्यो भने माघ महिनामै पर्छ भनेर निर्धारण गरियो। ल्होछार कहिले पर्छ? माघ। चन्द्र पात्रो अनुसारै ल्होछार मानिन्छ र त्यो अनुसार माघ महिनामै ल्हो फेरिन्छ भनेर त्यो मान्यता दियो। तर समस्या कहाँनिर आयो भने मलमास थप्ने जुन सिद्धान्त हो, एउटाले 32.5 महिनामा मलमास थप्यो, एउटाले 33.5 र 34 महिनामा मलमास थप्ने सिद्धान्त अपनाएपछि अब छुर्फु पात्रो बरु सबैसँग मिल्न गयो। छुर्फु पात्रो चाहिँ सबै सम्प्रदायसँग अलिक मिल्ने भयो। अहिले पनि यो छुर्फु पात्रो चाहिँ सबैसँग प्राय मिल्छ, अलिकति धेरै मिल्छ फुक्पाको तुलनामा। तर फुक्पा पात्रो चाहिँ हरेक 3 वर्षमा 2 वर्ष चाहिँ उसले के गर्छ भने माघलाई फागुनमा पार्ने, होइन, माघ महिना चाहिँ उसले फागुनमा पारेको हुन्छ, फागुन चैत्रमा पारेको, चैत्र वैशाख, वैशाखलाई जेठमा पारेको हुन्छ। याद गर्नुभएको हजुरहरूले प्राय हरेक 3 वर्षमा 2 पटक चाहिँ बुद्ध जयन्ती मनाउँदाखेरि संसारले सबैले वैशाख पूर्णिमा, बुद्ध पूर्णिमा वैशाखमा मनाउँदा एक महिनापछि सागा दावा भनेर हामी कुरा गर्छौँ नि, याद गर्नुभयो हजुरले, याद गर्नुहोस्। हरेक 3 वर्षको 2 वर्षमा सागा दावा चाहिँ लगभग प्राय है, सधैँ होइन, प्राय अधिकांश 80% चाहिँ जेठमा मनाइरहेको हुन्छ। हो त्यो परम्परा चाहिँ त्यहाँ कहाँबाट सुरु भयो समस्या चाहिँ सन् 1447मा सौर्य पात्रो लागू गर्नुभयो दुई परम्पराले, र दुई परम्पराबाट चाहिँ अनि यो के भन्छ मलमास अधिक मास थप्ने परम्परा त्यहाँ अलिक फरक भएकोले गर्दा अहिलेसम्म सन् 1447 देखि अहिलेसम्म उनीहरू माघ महिनामै लो फेरिन्छ। एउटाले ग्याल्बो ल्होछार, भोट ग्याल्बो ल्होछार भनेर अधिक उयो प्राथमिकता दिएको छ, या के भन्छ हाम्रो फुक्पा परम्पराको पात्रोले, अनि एउटाले चाहिँ अब तत्त्व ज्योतिषको नयाँ वर्ष भनेर त्यसरी गइरहेको छ। दुईटै अनुसार पनि राष्ट्रिय भनौँ न, भोटको राष्ट्रिय वर्ष पनि एउटामा एउटा फागुनमा पर्छ, कोही बेला सँगै पर्छ, कोही बेला अलग अलग पर्छ, उहाँहरूमा त्यो समस्या छ। त्यसरी अब माघमा मान्ने ज्योतिषको आधारभूत ग्रन्थ के हो भन्दाखेरि कार्ची ङेरको बुमसाङ है त। कार्ची ङेरको बुमसाङहरू त्यस्ता ग्रन्थहरू छ। अनि चिनिया परम्पराको तत्त्व ज्योतिषको जुन आधारभूत तत्त्व ज्योतिषको पात्र ग्रन्थहरू छ, ती अनुसार चाहिँ हामीले के गर्छौँ, म आफै कार्ची ङेरको बुमसाङ पढ्छु, त्यो अनुसार माघ महिनामै पर्ने गर्छ। त्यस कारणले गर्दा के हुन्छ भन्दाखेरि तीनवटा परम्पराको ग्रन्थ छ, तिनै परम्पराको के छ भन्दाखेरि पात्रो छ। जस्तो हजुरलाई मैले देखाउनु पर्दाखेरि यो दुईटै पात्रो के हो त, फुक्पा परम्पराको पात्रो। यो तिब्बतबाट फुक्पा मेन्चेखङले प्रकाशन गर्छ, यो हिमाचल प्रदेशबाट फुक्पा परम्पराको पात्रो, यो भारतको खुनु को एउटा गुरुले हिमाचल प्रदेश उहाँले यो तिनटै फुक्पा परम्पराको पात्रो। पहिला मैले हेरेको पात्रो चाहिँ छुर्पु पात्रो, यो पात्रो, तर यो चाहिँ अहिले भर्खर 2-3 वर्षदेखि प्रकाशन भएको। मैले चाहिँ यता सिक्किमको धर्मचक्र सेन्टर छ, त्यहाँबाट हामीले छुर्पु पात्रो हेर्दै आएको। यो चाहिँ छुर्पु पात्रो, हाम्रो कृषि पात्रोसँग यो छुर्पु पात्रो त अधिकतम मेल खान्छ। यो चाहिँ अहिले हाम्रो यहाँ हाम्रो यो के भन्छ बौद्धबाट प्रकाशन भएको छुर्पु पात्रो। जबको यो दुईटै अनुसार माघ महिनामा लो मनाइन्छ, ल्होछार मनाइन्छ, तर यसको पनि एक एक महिनाले तलमाथि हुन्छ, त्यस्तो छ। र अहिले हामीले गरेको कृषि पात्रो, यसमा चाहिँ अधिकांश धेरै नै कुराहरू मिल्न आउँछ। त्यस कारणले गर्दा पात्रो तीन थरीको पात्रो छ। पहिला मैले छुरुप पात्रो छ, मान्छे हाँस्थ्यो, कृषि पात्रो छ त कहाँ छ कृषि पात्रो भनेर हाँस्थ्यो। अहिले मैले यो पुस्तक हजुरले यो पनि के हो, यहाँ कृषि ज्योतिष अनुसार यहाँ दुईटा पात्रो छ। एउटा भोटको तत्त्व ज्योतिषको अनुसार लेखिएको भोटको पात्रो छ, फुपाको पात्रो छ भने एउटा कृषि ज्योतिष अनुसार लेखेको एउटा पात्रो छ। यो सबै हो कि टिबेटनमा लेखिएको छ। हेर्नुहोस्, धेरै आधारहरू छ। त्यस कारणले गर्दा सोनाम लोथो छ, अब मतलब यो पात्रो चाहिँ फुक्पाको मात्रै छ भन्नु एक किसिमको गलत हो। यो कुरा चाहिँ म हजुरहरू मार्फत, विशेष मिडियाको मार्फतबाट यो प्रवाह गर्न चाहन्छु।